संसारभरि नै सर्वस्वीकार्य धातु यानि सुनको मूल्य दैनिक रूपमा नै घटबढ भइरहेको हुन्छ। सुनको यो मूल्य कसरी निर्धारण हुन्छ भन्ने जिज्ञासा सचेत मानव, व्यापारी, लगानीकर्ता, गृहिणी आदिलाई हुनु स्वाभाविक हो। आजको मेरो भिडियो यही सुनको मूल्य कसरी निर्धारण हुन्छ भन्ने सम्बन्धमा रहेको छ। तसर्थ यहाँ यदि पहिलो पटक मेरो युट्युब च्यानल नलेज हबमा आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहुन र सुनको मूल्यको बारेमा पूर्ण ज्ञान पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दछु। वास्तवमा भन्नुपर्दा सुनको एउटा अन्तर्राष्ट्रिय मूल्य र एउटा चाहिँ सम्बन्धित देशमा कायम रहेको मूल्य हुन्छ, यानि कि सुनको इन्टरनेसनल प्राइस अनि जुन देशमा अब सम्बन्धित खरिदकर्ताले खरिद गर्छ त्यहाँको प्राइसमा केही भिन्नता हुन सक्छ। अन्तर्राष्ट्रिय मूल्य चाहिँ कसरी निर्धारण हुन्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि यो मूल्य धेरै तत्व निर्धारण हुनुमा धेरै तत्त्वहरूले भूमिका खेलिरहेको हुन्छ, जस्तै डिमान्ड यानि कि माग, सप्लाई आपूर्ति, लगानीकर्ताको बिहेभियर यानि कि इन्भेस्टर्स बिहेभियर इत्यादि। सुनको मूल्य अरू केही नभएर मार्केट पार्टिसिपेन्ट्सको बिचमा एउटा निश्चित मूल्यमा सुन खरिद वा बिक्री गर्ने वा बजारलाई यथास्थितिमा राखी मूल्यलाई एक निश्चित सीमाभित्र कायम गर्न सुनको डिमान्ड र सप्लाईलाई नियन्त्रण गर्ने एक सम्झौता हो। भन्नाले मार्केट पार्टिसिपेन्ट्सको एग्रिमेन्टको आधारमा सुनको मूल्य निर्धारण हुन्छ। यसैगरी डिमान्ड र सप्लाईको आधारमा सुनको मूल्य के हुन्छ त निर्धारण हुन्छ। अब सुनको मूल्य कहाँ निर्धारण हुन्छ त? सुनको मूल्य निर्धारण लन्डन बुलियन मार्केट एसोसिएसनमा, फेरि पनि भन्दैछु LBMA, London Bullion market एसोसिएसनमा दैनिक रूपमा लोकल टाइम यानि कि लन्डनको time, Greenwich Mean Time GMT time बिहान 10:30 बजे र दिउँसो 3 बजे हुन्छ। यानि कि सुनको international price London Bullion Market एसोसिएसनमा त्यहाँको स्थानीय समयअनुसार बिहानको 10:30 बजे र दिउँसोको 3 बजे हुन्छ वा गरिन्छ। अब सुनको मूल्य कुन कुन करेन्सी वा मुद्रामा निर्धारण हुन्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि सुनको मूल्य यानि कि अन्तर्राष्ट्रिय मूल्य युएस डलर, पाउन्ड स्टर्लिङ र युरोमा निर्धारण गरिन्छ। यानि कि US dollar, American dollar, pound sterling युकेको पैसा यानि कि इङ्ल्यान्डको पैसा र युरोजोनको पैसामा निर्धारण गरिन्छ। अनि अब त्यो सुनको मूल्य निर्धारण गर्नेहरू चाहिँ को को हुन्छन्, यानि कि who are the participants in gold price fixing। सुनको मूल्य निर्धारण गर्ने पार्टिसिपेन्ट्सहरूको कुरा गर्दाखेरि हामी यसरी बुझ्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ पार्टिसिपेन्ट्सहरूको रूपमा बार्सिलेज एउटा, Bank of China, Standard Chartered Bank, Scotia Mocatta यानि कि Scotia Bank, Goldman Sachs, Societe Generale, HSBC Bank, Toronto Dominion Bank, UBS, JP Morgan र मोर्गान स्ट्यानली चाहिँ प्रमुख पार्टिसिपेन्ट्सहरूको रूपमा रोल प्ले गर्ने काम गरिरहेको हुन्छ। सुनको अन्तर्राष्ट्रिय मूल्य चाहिँ पर ट्रोय आउन्समा निर्धारण गरिन्छ, यानि कि पर केजी पर ग्राम होइन, आउन्समा निर्धारण हुन्छ। र यो निर्धारण चाहिँ अघि भनेअनुसार युएस डलरमा, पाउन्ड स्टर्लिङमा र युरो करेन्सीमा हुन्छ। अब नेपालमा पाइने सुनको मूल्य र अन्तर्राष्ट्रिय स्तरमा कायम भएको सुनको मूल्य एउटै हुन्छ त? पक्कै पनि हुँदैन। नेपालमा पाइने सुनको मूल्य पक्कै पनि अन्तर्राष्ट्रिय स्तरमा कायम भएको सुनको मूल्यको आधारमा केही कुराहरू थपेर निर्धारण गरिएको हुन्छ।
नेपालमा चाहिँ Federation of Nepali Gold and Silver Dealers Association यानि कि सुन चाँदीको डिलर्सको एसोसिएसनको जुन महासङ्घ छ, यो महासङ्घले प्रत्येक दिन व्यापारी तथा डिलरको लागि सुनको मूल्य निर्धारण गर्दछ। यानि कि सुनको महासङ्घ, सुन तथा चाँदी डिलर्स एसोसिएसनको महासङ्घले प्रत्येक दिन व्यापारी तथा डिलरको लागि नेपालमा सुनको मूल्य निर्धारण गर्छ। वा कसरी गर्छ त? अन्तर्राष्ट्रिय स्तरमा वा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य डिमान्ड र सप्लाईको आधारमा परिवर्तन भए पनि, यानि कि अन्तर्राष्ट्रिय स्तरमा दिनको दुई पटक सुनको मूल्य कायम भए पनि नेपाली बजारमा चाहिँ कम्तीमा सुनको मूल्य एक दिन चाहिँ एउटै रहने गर्दछ अथवा स्थिर रहने गर्दछ। किनकि सुन चाँदीको महासङ्घले दिनको एक पटक मात्र सुनको मूल्य निर्धारण गर्दछ। यानि कि नेपालमा कम्तीमा 24 घन्टासम्म सुन तथा चाँदीको मूल्य परिवर्तन हुँदैन, एउटै रहन्छ। अब यो महासङ्घले सुनको मूल्य एउटा फर्मुलाको आधारमा निर्धारण गर्ने गर्दछ। यानि कि एउटा फर्मुला निर्धारण गरिएको छ, बनाइएको छ। यो फर्मुला एप्लाई गरेर सुनको मूल्य निर्धारण गर्ने काम हुन्छ नेपालमा चाहिँ। यो फर्मुला चाहिँ हैन एउटा महासङ्घले बनाएको कमिटीले निर्धारण गरेको हो। यो कमिटीले प्रत्येक दिन बैठक बसी सुनको रिफरेन्स रेट निर्धारण गरेर, यानि कि इन्टरनेसनल प्राइसको आधारमा रिफरेन्स रेट निर्धारण गरेर महासङ्घको वेबसाइटमा बिहान 10 बजे अपडेट गर्ने काम गर्दछ। यानि कि महासङ्घले बनाएको कमिटीले इन्टरनेसनल प्राइसको आधारमा नेपालमा सुनको मूल्य निर्धारण गरेर बिहानको 10 बजे महासङ्घको वेबसाइटमा के गर्दछ त? पब्लिस गर्ने गर्दछ, यानि कि अपडेट गर्ने काम गर्दछ। यो मूल्य कम्तीमा 24 घन्टासम्म कायम रहन्छ भन्ने कुरा मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु। अब सुनको मूल्य नेपालमा निर्धारण गर्नको लागि चाहिँ रिफरेन्स कमिटीले किटको.कममा पब्लिस गरिएको जुन एउटा अपडेट हुन्छ त्यसैलाई आधार मान्ने काम गर्दछ। यानि कि रिफरेन्स कमिटीले किटको.कममा अमेरिकन डलरमा पब्लिस गरिएको अथवा अपडेट गरिएको सुनको मूल्यलाई आधार बनाई नेपालको लागि सुनको मूल्यको आधार दर यानि कि बेस रेट के गर्दछ त? डिटर्मिनेसन गर्ने काम गर्दछ। अब नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको विनिमय दर यानि कि एक्सचेन्ज रेट, यानि कि युएस डलरको र नेपाली रुपैयाँ बिचको एक्सचेन्ज रेटको आधारमा सुनको अन्तर्राष्ट्रिय मूल्यलाई नेपाली मुद्रामा परिवर्तन गरी त्यसमा सरकारले तोकेको भन्सार दर यानि कि इम्पोर्ट ड्युटी, कस्टम ड्युटी, जुन कि अब प्रत्येक वर्ष परिवर्तन हुन्छ, सरकार परिवर्तन भएसँगै बजेट भाषणमा यो कुरा निर्धारण गरेको हुन्छ। यानि कि सरकारले तोकेको भन्सार दर, ढुवानी तथा बिमा खर्च, फ्राइट एन्ड इन्सुरेन्स चार्जेस अनि 0.5% नाफा, 0.5% नाफा डिलरको लागि पनि र कमर्सियल ब्याङ्क्सको लागि पनि थपेर नेपाली बजारको लागि सुनको अन्तिम मूल्य निर्धारण गर्ने काम गरिन्छ। यानि कि अन्तर्राष्ट्रिय स्तरमा कायम भएको सुनको मूल्यमा कस्टम ड्युटी, भन्सार दर, ढुवानी तथा बिमा खर्च अनि 0.5% प्रफिट डिलरको लागि र 0.5% प्रफिट कमर्सियल ब्याङ्कको लागि थपेर नेपाली बजारको लागि सुनको मूल्य के हुन्छ त? फिक्सेसन हुन्छ, निर्धारण हुन्छ। नेपालको लागि सुनको बेस रेट निर्धारण गर्नको लागि अन्तर्राष्ट्रिय मूल्यलाई 75% वेटेज र भारतीय बजारमा कायम भएको मूल्यलाई 25% वेटेज दिएको हुन्छ। यानि कि टोटली इन्टरनेसनल प्राइसलाई बेस नमानेर 75% चाहिँ इन्टरनेसनल प्राइस अनि इन्डियन मार्केटमा तोकिएको निर्धारित मूल्यलाई 25% आधार मानेर नेपालको लागि बेस रेट कायम गर्ने काम गर्दछ। अब महासङ्घले आफ्नो प्रत्येक सदस्यलाई एसएमएस गरेर यानि कि टेक्स्ट मेसेज गरेर सम्बन्धित दिनको लागि निर्धारित सुनको मूल्यको बारेमा के गर्दछ त? जानकारी उपलब्ध गराउने काम गर्दछ। र यो मूल्य नेपालको लागि थ्योरिटिकली एन्ड के हुन्छ त? फर्मल मूल्य हुन्छ, यानि कि सैद्धान्तिक र आधिकारिक मूल्य कायम हुन्छ। तर व्यवहारमा हामी सुन किन्न जाँदाखेरि पक्कै पनि सैद्धान्तिक वा आधिकारिक मूल्यमा सुन किन्न पाउँदैनौँ। हामीले केही हिडेन कस्टको रूपमा वा अरू कुनै नाममा हामीले केही रकम थप गरेपछि, जस्तै कि शुद्धताको नाममा हुनसक्छ, अथवा के भन्छ जर्तीको नाममा हुनसक्छ अथवा अरू कुनै यस्तै नाम दिएर केही एमाउन्ट थपेर मात्रै हामीले यानि कि कस्टमरले सुन किन्न सक्छ, नभए सुन मार्केटमा महासङ्घले तोकेको मूल्यमा बिरलै पाउँछ वा नपाएको जस्तै निकै अवस्था हुन्छ। हस् त, आशा छ यो भिडियोबाट यहाँहरूले नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा सुनको मूल्य कसरी निर्धारण हुन्छ भन्ने सम्बन्धमा केही ज्ञान हासिल गर्नुभएको छ। यदि यो ज्ञान यहाँहरूको लागि उपयोगी छ भने यहाँहरूले मेरो युट्युब च्यानल नलेज हबलाई सब्सक्राइब गर्नुहुन अनि मेरो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न, यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गर्न अनि यो भिडियोलाई लाइक गर्नको लागि अनुरोध गर्दछु। Thank you for watching this video. Thank you once again for watching this video.